हेलो गाइस, नमस्ते सबैजनालाई होइन, विशेष गरी दुईजनालाई होइन, उहाँलाई बधाई छ।
बधाई छ, बधाई छ। मलाई त के बधाई हुनु,
तपाईँले के भन्नु होइन, By by भन्नु पऱ्यो के भन्नु होइन।
Thank you. हजुरलाई पनि कङ्ग्रेचुलेसन राम।
ल धन्यवाद छ तपाईँलाई पनि होइन, बिस्तारै बिस्तारै बल्ल बल्ल भए पनि तपाईँको माया पाउनुभयो होइन, जे होस् खुसी लाग्यो मलाई होइन।
आमामामा कति
आम्मामा
रामजीले पनि माया पाउनु भएको छ है।
अफकोर्स होइन, लाइक मेरो त
तर तपाईँको माया त मिलाउने म हो नि त, मलाई तपाईँले thanks भन्दै भन्नु भएन दुवैजनाले।
ल ओके, ल Thanks. ल म त्यो के भन्छ सुपारी ल्याइदिन्छु, म पठाइदिन्छु।
ल ल,
बिहेको my God,
एक हप्ताको मालदिप्सको प्याकेज मैले भनिसकेको छु उहाँलाई, यदि उहाँहरूले बिहे गर्नुभयो भने त्यो त म
oh my God. अनि बेस्ट फ्रेन्डलाई चाहिँ केही छैन?
बेस्ट फ्रेन्डलाई त स्पेसल ट्रिट म दिइहाल्छु नि।
तर हजुर पनि होइन, बाहिरबाट बिहे गरे पनि जस केही राहत चाहिँ म दिन्छु क्या हजुरलाई।
ल ल, ओके ओके। तर कतिको खुसी हुनुहुन्छ तपाईँ श्रुति?
म त एकदम धेरै खुसी छु किनभने मैले मेरो माया गर्ने मान्छे पाएँ नि त।
या एक्ज्याक्टली, म पनि एकदम तपाईँको लागि धेरै।
तर हुन्छ नि लाइक रुँदा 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 त्यति बेला मेरो हालत खराब भएर लिटरली रुन्छु भनेर रोएको पनि होइन, तर आफै के त्यो भित्रबाट, किनभने माया गरेको मान्छेलाई अरूले त्यसरी चुज गर्दाखेरि, त्योभन्दा अगाडि हाम्रो थोरै ठ्याकठुक परेको थियो, लाइक झगडा परेको थियो। अब मलाई कस्तो डर लागिरहेको थियो अनि म बिहानदेखि नै कस्तो त्यो भएको थियो कि मेरो मुडै कस्तो अफ थियो। अनि एक्कासी पछि ज्योतिले पनि त्यसरी छानिदिँदाखेरि म चाहिँ सक भएको थिएँ कि एकतिर, किनभने ज्योति सिज my friend नि त। अनि उसले चाहिँ मेरै पार्टनरलाई छान्दाखेरि त्यो कुराले सक पनि भयो। पछि फेरि ह्यान्सीले अझ कति सरी भन्न थाल्यो, त्यसपछि त I can't control myself के पुरै आयो कि रुनलाई। अनि प्लस हजुर जाँदाखेरि पनि मलाई एकदम नराम्रो फिल भएको थियो, एकदम रोएको, लाइक त्यसरी रोएको थिएन किनभने अरूले नदेखे पनि हामी बिच के बन्डिङ छ भन्ने हामीलाई थाहा छ नि त।
बेस्ट फ्रेन्ड हो नि हामी, फेरि अरू कुरा होइन है रामजी, तपाईँ बेस्ट फ्रेन्ड हो, हामी बेस्टी हो।
त्यही भएर मेरो मनमुटुमा त मेरो कालु मात्रै छ, मेरो एनसी।
अनि मलाई
यो भिडियो मार्फत पनि म मेरो कालुलाई lots of love, lots of चुप्पा मेरो कालुलाई।
लभ you. या मैले दर्शकलाई है भन्नुहोस्।
अनि तर दुखी त म पनि धेरै दुखी भएको थिएँ। ज्योतिले युवराज भाइलाई सिलेक्ट गर्छ भनेर म सोचेको थिएँ, तर एकदम नसोचेकै कुरा भयो। हुन त म ज्योतिलाई नै सिलेक्ट गर्छु भनेर सोचेकै थिएँ पहिला पनि, म हेरिरहेको हुन्थेँ नि त उसले गरेको केयर सबै सब हेरिरहेको हुन्थेँ। तर एउटा समयको वेटमा म थिएँ कि एउटा समय आउँछ त्यो दिन त सेलेक्ट नै गर्ने हो नि होइन, अनि त्यो वेटमा थिएँ। तर अब बिचमा अब ज्योति अलिकति बाटो बिराइसकेपछि अब मैले पनि ठिकै छ, अब उसलाई अरूसँग कनेक्सन फिल भइरहेछ भने ठिक छ, केही छैन, तर म सिलेक्ट गर्छु। यदि ज्योतिले मलाई सिलेक्ट गरेको भए म उसलाई लिएर अगाडि बढ्थेँ नै है। तर दुःख लाग्यो अलिकति।
यस्तो के लाइक हजुर र म सुरुमा डेट बस्दाखेरि जस्तो तरिकाले चाहिँ ज्योतिले मलाई बोलाएर उसले नबुझिकन मलाई कराएर लाइक त्यो हामी तिनजना मिटअप भएको थियो नि त। अनि त्यो मिटअप हुँदाखेरि चाहिँ मलाई रियली लागेको थियो कि, अनि त्यसपछि चाहिँ हाउस राउन्डमा हजुरहरूको कनेक्सन देखेँ होइन, मलाई रियलमा लागेको थियो कि ज्योतिले हजुरलाई चाहिँ छोड्दैन भनेर, कि छोड्दै छोड्दैन भनेर। कि पछि अर्को भाइ आयो होइन, अनि भाइलाई रोज्यो। त्यसपछि आज आएर एक्कासी ह्यान्जीतिर जाँदाखेरि I was लाइक के भइरहेको छ यहाँ, म सपना
यता यता आउनु न, यता आउनु।
यो बुढारी त के सुटिङ भइरहेको ए
देखिरहेको छु कि टाइपको भइरहेको थियो कि। तर मलाई एकदम ब्याड फिल भइरहेको छ ज्योतिको लागि चाहिँ।
के भइरहेछ यहाँ?
पोडकास्ट
पोडकास्ट भइरहेछ होइन। अब यहाँ
भाइ पनि यहाँ आएछ।
ल भाइ आयो यार।
त
पोडकास्ट चल्या भए भन है, मैले हाम्रो नयाँ एउटा क्यामेराम्यान हायर गरिसकेको छु।
एकदम एकदम ल
ओ my God.
एकदम दामी खिच्दो रहेछ क्या उसले।
ल ओके छ त।
तर ठिकै छ अब।
ल यता यता ल्याउनु न त
एउटा ऊ
तर
सुरु सुरुमा भाइ पुरा चुम्मा चाटी गऱ्यो, अहिले तिमीलाई त पछाडि लात हान्यो नि त बिचरा मेरो भाइ, माया लाग्यो। अनि हाम्रो डाक्टर साहबले ज्योतिलाई लात हान्ने, ज्योतिले यता लात हान्ने, तपाईँहरू दुईजनादेखि त मलाई माया लाग्यो बिचरा।
होइन यस्तो म त सोचिरहेको थिएँ भाइसँग कनेक्सन राम्रो छ है, युवराज भाइले एकदम उनीहरूको केमिस्ट्री पनि राम्रो मिलाएको थियो। तर अब खै के भयो उसलाई, कस्तो अलिकति अचम्मै लाग्यो, म त सक भयो कि ला। म त उसलाई नै सेलेक्ट गरेको थिएँ, ज्योतिलाई नै सेलेक्ट गरेको थिएँ, तर अब उसले खै मलाई पनि धेरै दुःख लाग्यो।
आखिर कहाँ चुके त है हामी नै, म कहाँ चुकेँ भन्ने कुरा भयो भनेपछि अब त्यही हो।
यस्तो हो, यहाँ मात्र छैनन्, बाहिर पनि छन्, चिन्ता नगर्नुहोस् तपाईँहरू, गुरु छ तपाईँहरूको साथमा, गुरुले मिलाउन सक्छ होइन।
हो त्यही हो, यहाँ नभेट्ने हामी बाहिर
स्याड नहुनुहोस्, गुरु भएको ठाउँमा जहिले पनि मुस्कान हुनु पऱ्यो है।
हो, हामी स्याड हुनु भएन।
हाँस्नु पऱ्यो डाक्टर साहब, मुस्कान तपाईँको ओठमा चाहिँ जहिले पनि सुहाउँछ होइन, त्यो स्याडनेस सुहाउँदैन कि।
अनि भाइ मुस्कानले किन सेलेक्ट गरेको कि के रिजन?
अब धेरै त्यस्तो रिजन छैन उसको नामै मुस्कान होइन।
मुस्कानलाई सधैँ हाँसो छ नि त, मुस्कान सेक्सी केटी, मुस्कान भनेको सेक्सी केटी, हट क्युट होइन भाइ।
अब उसको आएको दिनदेखि नै ऊ अलिकति राम्रो लागिरहेको थियो कि।
ल तपाईँहरू दुईजनाको प्रगति होस्, उन्नति होस् होइन, त्यही चाहन्छौँ हामी।
ल ठिक छ, हामी सानोतिनो कुरामा स्याड हुनु भएन।
हाम्रो मित्रता सधैँ अटल रहोस्, अमर रहोस् होइन, कहिले नमरोस्।
तर ठिकै छ अब हेरौँ यार, तर गुरुले त एकदम जितिहाल्यो नि, अब के गर्ने
त्यही भने
केही मैले जित्या छैन नि,
हाम्रो ज्योति हर्लीलाई पनि लिइहाल्यो यार।
छुपा रुस्तम रहेछ कि होइन, माया नगर्ने होइन। जस
गुरुले जित्ने भनेको मायामा जित्ने हो होइन। त्यो दिन आउँछ, तपाईँहरूलाई म भोज खुवाउँछु, चिन्ता नगर्नुहोस्।
आज अचम्म अचम्म घटनाहरू भएको छ। अब ठिक छ, रमाइलो भयो नि डाक्टर साहब, जे भए पनि अब ठिक छ।
एकदम ठिकै भयो, केही छैन।
अब लाइफमा घट्ने घटना घटिरहेको छ, ठिक छ। तर माया कसम चस्मा चाहिँ हरायो कि मेरो यार।
चस्मा
भाइले दिन सक्छ यार, भाइ चिन्ता नगर न। कहाँ राखेको त तिम्रो चस्मा?
खै माया कसम गुरु दाइ लुगा जस्तो लागिरहेको छ
कतै राख्यो होला नि कुनै ठाउँमा कतै।
केटी हराइसक्यो, चस्मा हो झुन्डिरहेको छ अरे भाइ।
मलाई होइन गाइस। होइन, तर केटी भन्दा इम्पोर्टेन्ट चाहिँ चस्मा है गाइस मेरो लागि चाहिँ। ल माया कसम, ल
ठिकै छ यार, ल
ल
ठिकै छ।
यार,
ल
है त,
ल ल गाइस।
ल गाइस होइन, ल अब हामी चाहिँ अब चाँडै मिङ्गल हुन्छौँ। अब सिङ्गल भन्ने कुरा यहाँ मात्र हो, अनि एलिमिनेसन मात्र होइन एउटा राम्रो कुरा होइन। अब जस अब आउने दिनमा चाहिँ हामीले चाहिँ राम्ररी राम्ररी पट्याउनेवाला छौँ होइन गाइस। हामी सिङ्गल हो भनेर चाहिँ हेर्नु भएन गाइसहरू होइन। अब चाहिँ हामी चाँडै चाँडोभन्दा चाँडो हामी मिङ्गल हुनेवाला छौँ गाइस। ल डाक्टर साहब पनि एकदम चिल हुनुहुन्छ मान्छे, एकदम यहाँ नर्सहरू फाला फाल छ डाक्टर साहबको लागि। अब ठिक छ डाक्टर साहब, ल होइन, ल डाक्टर साहब ल ओके।
ठिकै छ, अब यस्तै छ यार, चलिरहेको छु यार। अब यस्तो छ यार, तपाईँले त मेरो अब के भन्ने हर्लिनलाई त लिएरै जानुभयो यार, यस्तो मैले सोचेकै थिएन यार।
धन्न डिप्रेसनमा जानु भएको छैन नि।
तर छैन छैन, तर म खुसी छु यार, किनभने तपाईँहरूको केमिस्ट्री एकदम राम्रो थियो, मलाई मन पनि परिरहेको थियो है। अब हर्लिन त सबभन्दा राम्रो मलाई लागेको थियो त्यसमा होइन, तर त्यस्तो मायाको जुन भाइब्स, मायाको जुन फिलिङ्स थियो त्यो मलाई उसँग आएको थिएन कि, मेन कुरा त्यही हो।
तपाईँलाई फिलिङ्स कोसँग आउँछ?
मैले भनेको थिएँ, मलाई फिलिङ्स भनेको मलाई फर्स्ट डेटमा मैले मिनाईसँग मलाई राम्रो भाइब्स आएको थियो, मैले उहाँलाई रोज पनि दिएको थिएँ, डबल डेट पनि गरेको थिएँ है।
हो
अनि त्यो कारणले मलाई यो ब्लाइन्ड हाउसमा उसलाई बुझ्छु भनेर म आएको थिएँ क्या खासमा, तर के गर्ने यार, यस्तै
यस्तो हो, समयको खेल हो डाक्टर साहब होइन, नरिसाउनु मसँग चाहिँ होइन। अब हिरोको रोल लास्टमा आउँछ भने यो कसैले सोचेको थियो त, जसले पनि गुरु निस्किन्छ भन्ने थियो होइन।
छैन यार।
तर अब माया सबैको जेलाई पनि जित्ने भनेको मायाले हो होइन।
हो,
हाम्रो मित्रता भनेको साथीको सम्बन्ध सधैँभरि जुनी जुनी रहनेछ होइन।
रहन्छ रहन्छ,
अब त्यो अरू
हेलो डाक्टरजी, के छ अनि कस्तो अनुभव भइरहेछ आज?
डाक्टर साहब यार म त है अनएक्सपेक्टेड भइरहेछ है। म त के सोचेको थिएँ तपाईँ त होइन, कसम भनेको मैले त होइन तपाईँलाई त्यो ज्योतिले होइन, बुझ्यो,
मैले सोचेकै थिएन यार यस्तो है।
मैले त ज्योतिले तपाईँलाई बाहेक अरूलाई
म पनि सोचेको थिएँ कि लास्टमा आएर उसले मलाई नै सिलेक्ट गर्छ, किनभने माया धेरै गर्थ्यो नि त, केयर पनि गर्थ्यो। अब के गर्ने, यस्तै छ यार।
तर आज होइन एकदम एकदम रियल भन्दाखेरि होइन दुईजना मेरा दाजुभाइ होइन एकदम लास्ट एकदम चिट लाग्छ यार, दया लाग्छ कि मलाई यार।
होइन, तपाईँले त यो दाजु भनेपछि मलाई त डर लाग्छ यार, त्यो भाइले झन्डै उडाइदियो यार, कसम यार।
ती होइन त्यस्तो होइन, म त्यस्तो छैन। डक्टर पनि सिङ्गल हुनुभयो, तिमी पनि अब के सिङ्गल जस्तै भन म अब यार है यार।
म त के के यार, अँ यार।
तर मुस्कान चाहिँ सेलेक्ट गर्छ तिमीलाई, ढुक्क हो गर्छ, थाहा छ मलाई।
होइन, मुस्कानले त माया गर्छ उसलाई, त्यस्तो छ।
तपाईँले चाहिँ होइन, तपाईँले चाहिँ सुन्नु न, तपाईँले त अब
तर ट्रु लभ चाहिँ भएन क्या, हुन त भाइले सानो पनि नराम्रो त होइन।
एउटा कुरा तपाईँको कुरा, अनि तपाईँ त फिल आएन भन्नुहुन्थ्यो, आज आएर तपाईँले सिधै अब फेरि ज्योति।
होइन यस्तो छ, मैले उसको माया
त्यस्तै हो, ब्लाइन्ड डेटमा मात्र केटीहरू छन् भन्ने छैन पार्टनर, डक्टर जस्तो मान्छे लाइन छन् नि तपाईँलाई त यहाँ काठमाडौँदेखि रौतहटसम्म लस्कर लाइन छ, कहाँको चाहियो तपाईँलाई?
होइन यार यस्तो थियो, तर मैले के सोचेको थिएँ थाहा छ, अब ब्लाइन्ड डेटमा जान्छु, यदि मैले चाहेको मैले खोजेको जस्तो कोही पार्टनर पाउँछ भने होइन मौसँग लाइफ अगाडि बढाउँछु, किनभने लाइफमा अब धेरै मान्छेहरू आउँछ नि त, लाइक फ्यामिलीलाई भन्यो भने फ्यामिलीले पनि त खोजिदिन्छ। तर मैले पहिलादेखि नै सोच्थेँ कि म मतलब चाहेको आफूले बुझेको पार्टनर पाएपछि अलिकति मलाई धेरै राम्रो हुन्थ्यो, त्यही हिसाबले म आएको थिएँ यार। अब ठिकै छ, केही छैन, अब लकको कुरा हो यार,
हामीलाई दुःख लाग्यो जे होस्, अब तपाईँ जस्तो राम्रो मान्छे राम्रो साथी हामीले गुमाएको छौँ होइन। अवश्य पाउनुहुन्छ तपाईँले एक दिन आफूले चाहेको फिल आउने पार्टनर होइन। ठिक छ, अब त्यही हो।
होइन यस्तै छ यार। तर पनि अब तपाईँ राम्रोसँग ख्याल राख्नु होला, हर्लिन धेरै राम्रो केटी हो, एकदम एकदम।
ओके, उसको आँखाबाट कहिले आँसु झार्न दिन्न म।
तपाईँहरू बिहे गर्नुहोस् अगाडि।